अस्सलाम वालेकुम बच्चों, तो वेलकम है, अभिनंदन है, स्वागत है, खैर मकदम है हर्फ लब में। आज हमारा क्लास का डे 5 है। आज हम कुछ नया समझेंगे। आज बेसिक का कुछ नया पढ़ाव, दूसरा पड़ाव पे आते हैं। लेकिन उससे पहले आज मैं बात करूंगा सोनम वांगचू सर के बारे में। सोनम वांगचू सर को तो आप सब जानते होंगे, अगर नहीं जानते हैं तो मैं बता दूं, सोनम वांगचू एक प्रसिद्ध भारतीय इंजीनियर हैं और अच्छे शिक्षक और समाज सेवी हैं। उन्होंने लद्दाख में बच्चों की पढ़ाई को बेहतर बनाने के लिए बहुत काम किए हैं। वे नई नई तकनीकों और समस्याओं का समाधान लिखते हैं। उनका जीवन हमें मेहनत, ईमानदारी और दूसरों को मदद करने की प्रेरणा देती है। उन्होंने हमारे लिए फिर एक बार, आज से कबल 20 दिन पहले से उन्होंने अनशन पे बैठे हुए थे पेपर लीक की वजह से, हमारे यूथ के लिए पेपर लीक पे बैठे हुए थे। लेकिन उन्हें आज की इस तारीख को पुलिस ने गिरफ्तार कर लिया है, उन्हें जेल ले गया गया है। आप लोगों से इल्तजा है कि उन्हें दुआ कीजिए, उनके लिए दुआ कीजिए ताकि वो जेल से रिहा हो और उनकी जो जिस चीज़ के लिए वो बैठे हुए थे वो सफल हो। और हाँ, उनको सपोर्ट करने के लिए अपने सोशल मीडिया, व्हाट्सएप, इंस्टाग्राम पे स्टोरी लगाएं, उनके लिए आवाज़ उठाएं। वो हमारे लिए आवाज़ उठा रहे हैं तो हमें भी बनता है कि हम उनके लिए भी कुछ आवाज़ उठाएं। ठीक है बच्चों, और हमारे इंस्टाग्राम को फॉलो कीजिए। हमारा इंस्टाग्राम का आईडी है आतिफ अनवर। और जितना हो सके सोनम वांगचू सर को सपोर्ट कीजिए, दुआ कीजिए। ठीक है बच्चों, तो आज हम ले करके आए हैं सबक। चलिए सबक शुरू करते हैं बिना किसी देरी के। एक खूबसूरत लम्हा फिर से। तो कल हमने ये पढ़ा था, आज हम पढ़ेंगे नीचे वाला। तो लिखा हुआ है, हमने पढ़ा था अलग अलग हर्फ, अलग अलग हर्फ पढ़े थे। अब मिला कर कर हर्फ आया है, अब कलमा बना हुआ है। जैसे एक हर्फ दूसरे हर्फ से मिलेगी तो एक कलमा बनेगी। जैसे ये है, ये अलिफ, अगर किसी भी हर्फ पे अलिफ आए तो उससे पहले हमने बताया था कि ज़बर लगेगा। अगर किसी भी हर्फ पे अलिफ आए तो उस पे ज़बर लगेगा। तो ये अलिफ ज़बर या, तो या हो गया। अगर ठीक है, या हो गया। और रे बे ज़बर रब, तो क्या हो गया? या रब। दाल लाम ज़ेर दिल, क्या होगा? दाल लाम ज़ेर दिल। दाल ये ज़ेर, हमने क्या बताया था? बड़ी ये, अगर ज़ेर लगे तो क्या होगा? दे। ठीक है, समझ में आ रही है बात? तो दिल दे, या रब दिल दे, या अल्लाह मुझे दिल दे कि मैं गरीबों को मदद करूं, या अल्लाह मुझे दिल दे कि मैं दोस्तों को खर्चा करूं, पार्टी दूं। ठीक है, हाँ, तो अगर नहीं समझ में आ रही है बात तो कमेंट करें, हैशटैग सोनम वांगचू सर के बारे में कमेंट करेंगे, हैशटैग सोनम वांगचू ज़रूर लिखेंगे। ठीक है बच्चों, तो या रब दिल दे, हमने बताया ये अलिफ ज़बर या, रे बे ज़बर रब, या रब, दाल लाम ज़ेर दिल, दाल ये ज़ेर दे, या रब दिल दे। सीन नून पेश सुन, लाम ये ज़ेर ले। अगर यहीं पे छोटी ये होता तो ली बन जाता, ठीक है ना, अगर छोटी ये होता तो ली बन जाता। या रब दिल दे सुन ले, मीम ते ज़बर मत, डाल रे ज़बर डर, मत डर। या रब दिल दे सुन ले मत डर। चे पे पेश चुप, रे ज़बर रह, चुप रह। या रब दिल दे सुन ले मत डर चुप रह। समझ में आ गई बच्चों? अगर नहीं समझ में आ रही है तो कमेंट करेंगे, जितना भी हो सके कमेंट करेंगे। अभी तक कमेंट नहीं आया है एक भी, सिर्फ एक लड़का का कमेंट आया है कि पढ़ाओ भाई, तो मैं तो पढ़ाऊँगा। अगर लाइक दीजिएगा नहीं दीजिएगा, लाइक से हमें कोई परवाह नहीं है, लेकिन कमेंट ज़रूर करें, ठीक है। सीन चे ज़बर सच, काफ ज़बर कह, सच का, हमेशा सच कह और हमेशा सच सुन। सीन चे ज़बर सच, सीन नून पेश सुन, सच सुन, सच कह और सच सुन। अलिफ बे ज़बर अब, जीम अलिफ ज़बर, हमेशा ज़बर लगेगी, अलिफ आई है तो जा, अब जा, सच कह सच सुन अब जा। काफ लाम ज़बर कल, अलिफ मद ज़बर आ, कल आ, ठीक है ना, ठीक है, कल आ। वाव है ज़बर वह, लाम अलिफ ज़बर ला, वह ला। हर्फ समझ में आ रही है? कौन कौन سا حرف ہے؟ نہیں ہے سمجھ میں آ رہی ہے؟ نہیں آ رہی ہے تو بتائیں کومنٹ میں، میں اور بہتر سے بتا دوں گا، ٹھیک ہے۔ تے میم پیش تم، لام وا پیش لو، تم لو، یہاں پر مجہول آ گئے، یہاں پر اس پیش صرف لگے گا، الٹا پیش نہیں لگے گا۔ ہم نے بتایا تھا ایک سیدھا پیش، ایک پیش، ایک الٹا پیش۔ اگر الٹا پیش ہوتا تو لام وا پیش لو، تم لو، تم لو ہو جاتا، نہیں یہاں پر صرف پیش لگے گا، تو اسی لیے لو، تم لو۔ یہ ہے زبر یہ، دال واپس دو، اگر الٹا پیش ہوتا تو دو ہو جاتا، تو یہ دو کلمہ نہیں بن رہا ہے، سمجھ میں آ رہی بات؟ تو پیش میں کلمہ بن رہا ہے، تو یہ ہے زبر یہ، یہاں پر مجہول ہوگی، دال واپس دو، یہ دو، ٹھیک ہے۔ یہ کیسے ہوا، یہ ہے کیسے بنا؟ ہاں یہ بھی ایک اچھا سوال ہے، یہ ہے کیسے بنا؟ یہ ہمیشہ ہے بولا جائے گا اگر اس پہ کوئی سا بھی حرف ہو، اوپر نقطہ ہو، ایک نقطہ تو نون ہے بنے گا، اگر دو نقطہ ہو تو تے ہے بنے گا، نیچے ہوگا یہ تو یہ ہے بنے گا، اگر تین نقطہ ہو تو سے ہے بنے گا، اگر نیچے تین نقطہ ہو تو پے ہے بنے گا۔ یہ ہمیشہ یہ جہاں پر بھی دیکھے گا لاسٹ میں تو اس کو ہے بولنا چاہے، اس پہ کوئی سا بھی حرف ہو، نون ہو، تے ہو، سے ہو، ٹے ہو، یا پھر یہ ہو، یا ہو پھر پے۔ سمجھ میں آ گئی دوستو؟ نہیں سمجھ میں آ رہی ہے تو کمنٹ کریں گے، اور ویڈیو اچھی لگی تو ویڈیو کو لائک کی تو ضرورت ہے نہیں ہمیں، تو چینل کو سبسکرائب کریں گے سیکھنے کے لیے، کچھ نیا سیکھنے کے لیے۔ علم ہی ایسا ہے جو ماں کے گود سے قبر کی گود تک سیکھا جا سکتا ہے، چاہے آپ کسی بھی عمر میں ہو، ماں کے گود سے قبر کی گود تک علم سیکھی جاتی ہے، ٹھیک ہے۔ ٹھیک، آگے بڑھیں گے۔ کاف میم زبر کم، سین واو پیش سو، کم سو، بے سین زبر بس، کاف رے زبر کر، بس کر۔ لام یہ زیر لے، یہاں پر دونوں یہ کا استعمال ہوا ہے، لام یہ زیر لی، تو لے اور لی دونوں یہ کا استعمال ہوا ہے۔ لے لی، دال یہ زیر دے، دال یہ زیر دی۔ یہاں سے تو آپ لوگوں کو بہتر سمجھ میں آئے گی، دے دونوں کا پریوگ ہوا ہے، بڑی یہ کا بھی چھوٹی یہ کا بھی، ٹھیک ہے دوستو۔ تو یہیں تک ہمارا سبق رہے گا۔ ہمارے چینل کو سبسکرائب کریں اور انسٹاگرام کو فالو کریں، اور واٹس ایپ چینل کا لنک ڈسکرپشن میں ہوگا، وہاں سے بھی واٹس ایپ چینل کو بھی فالو کر لیں، تاکہ میں PDF ڈالوں گا آپ لوگوں کو سمجھ میں آئے گی۔ PDF آپ وہاں سے اٹھا سکتے ہیں، نہیں تو انسٹاگرام پہ بھی میسج کر سکتے ہیں، ہم آپ کو جواب دیں گے۔ اور کمنٹ کریں، کمنٹ میں بھی آپ کا ویڈیو میں آپ کا کمنٹ کو مینشن کیا جائے گا کہ انہوں نے کمنٹ کیا ہے، آپ کو مینشن کیا جائے گا ویڈیو میں، ٹھیک ہے۔ تو ملتے ہیں نیکسٹ ویڈیو میں۔